The Himalayan Echoes Podcast.
It's the Himalayan Echoes Podcast.
The Himalayan Echoes, the People Podcast.
स्वागत छ तपाईँहरू सबैलाई फेरि एकपल्ट the Himalayan echoes पोडकास्टमा अनि लबुको भ्लगमा है। र आज हामी समक्ष चाहिँ गेस्ट खतरनाक बबाल डले डले परेको मान्छे छ क्या। र गेस्ट चाहिँ को हो भने चाहिँ हाम्रो हिल्स प्रायः प्रायःले चिन्ने है, सिनेमाटोग्राफर सँगसँगै एउटा पोइट है पनि हुनुहुन्छ है उहाँ। र अहिले रिसेन्टली उहाँको बुक चाहिँ लाठी भन्ने पनि पब्लिस भएको छ है। एकदमै बबालै, त्यहाँनिर तपाईँले कविताहरू पाउनुहुन्छ है, लभ पोइट्रीहरू। र वान एन्ड ओन्ली हाम्रो प्यारो पल्लवी भाइ दार्जिलिङबाट।
हेभी थियो त इन्ट्रो त।
खतरनाक लाग्यो इन्ट्रो।
खतरा त, खतरा हेभी। सिकेछ दाले, पहिला जान्थेन यतिको बोल्नु। भन्दा पनि अब भ्युवर्सहरूलाई भन्दा कहिले भेटेको त हामी? 2009 होइन?
2009मा चाहिँ।
अन्त आमा 19, 20 21 22 23 25, 16 years of brotherhood friendship. बबाल हो उसको, अब सबै बेहोराहरू थाहा छ मलाई।
उसको मेरो बेहोरा सबै उसलाई थाहा छ, उसको बेहोरा पनि फेरि सबै थाहा छ मलाई। अन्त के छ, कस्तो चल्दैछ हौ?
चल्दैछ त अलिअलि रमाइलो।
रमाइलो चल्दैछ है।
यसो कामसाम होइन, यताउता चलिरहेको छ।
अहिले चाहिँ के रिसेन्टली के काम चल्दैछ?
अहिले खतरा एउटा सो आउँदैछ, नर्थ बेङ्गलबाटै प्रड्युस भएको। खै यो कहिले पब्लिस गर्नुहुन्छ भनिहाल्नु चाहिँ मिलेन होला।
के सोको नाम अलिक भनिदेऊ न।
सोको सिङ्गिङ रियालिटी सो नै चाहिँ भने होइन, त्यहाँबाट उता चाहिँ मिलेन होला। के अरे प्रेस रिलिज भइसकेपछि चाल पाइहाल्नुहुन्छ। अनि त्यसकै सुटमा आज यसो कालिम्पोङ पनि आएको थियो र।
त्यो भनिहाल्नु नमिलेको कि आधी आधी पैसा मात्रै पेमेन्ट गरेर नभनेको भन त?
होइन त, आधी पेमेन्ट नगर्नेहरूको चाहिँ छोड्दै मैले हो, यो त राम्रो छ।
यो त हँसी मजाक थियो है। ऊ र म चाहिँ एउटा के हो भने कलेजदेखि सँगै बसेको, साँच्ची नै हाम्रो आनी बानी, उसलाई पनि मेरो बानी थाहा छ, मलाई पनि उसको आनी, किनभने हामी चाहिँ कलेजदेखि नै सँगै बसेर भन्दै 16 इयर्सको फ्रेन्डसिप छ है। हामी सँगै सुतेको, सँगै उठेको, सँगै खाएको क्या।
एउटै लुगा साटेको होइन?
एउटै लुगा लगाएको पनि छ हाम्रोमा है। तर आज कट्टु चाहिँ होइन, कट्टु होइन।
कट्टु चाहिँ होइन। तर तपाईँले कट्टु लगाउँथ्यो र भन्थ्यो।
ओ, ठिक गर यो, यो काटै यो। तर आज चाहिँ एज अ गेस्ट क्या, तिमीलाई अब यहाँ हाम्रो पोडकास्टमा बोलाउनु पर्दा खुसी लागिरहेको छ क्या, किनकि अरू बेला त अब दिललाई के हुन्थ्यो, सँगै भेटेको है, तर धेरै भएको थियो नभेटेको है। तिमीलाई एज अ गेस्ट हामीले बोलाएको छ है। आज हामी पोइट्रीको कुरा गर्नेछौँ, आज हामी उसको सिनेमेटोग्राफीको कुरा गर्नेछौँ, लाइफको कुरा गर्नेछौँ है। पहिला चाहिँ बधाई दिन चाहन्छु लाठी सिरिजको लागि है।
Thank you.
तिम्रो यो जुन चाहिँ लाठी सिरिज छ नि, 2 दिन कि 1 दिन अगाडि मैले देखेको थिएँ अनलाइनमा कि बेस्ट सेलर के थापेको थिएँ, के अलिक भनिदेऊ न त्यो।
त्यो त यता पनि अब खत्रै गयो होइन, 200-250 जनाले त्यो रिल हालेको थियो। अब सेयर गर्नुपर्छ अब अडियन्सहरूलाई, ओभरवेल्मिङ फिल भएको लाठीले पाएको रेस्पोन्समा। अन्त नेपाल चाहिँ दा रत्न बुक्सले चाहिँ नेपाल र इन्टरनेसनल डिस्ट्रिब्युट गर्दैछ नि त, अनि उनीहरूकोमा पनि बेस्ट सेलरमा आइरहेको रहेछ, टक्कै सेयर गरेको थियो होइन।
होइन होइन, एकदम बधाई छ। तर अब नेपाल इन्टरनेसनलमा बेस्ट सेलर आयो हो, म 200 क्रस मैले देखेँ त्यो बहिनीहरूले रिल्स हालेको लाठीमा कि। तर एउटा अचम्म कुरा के लाग्यो भन त, यहाँकै कविहरूले चाहिँ मैले सेयर गरेको देखेन क्या, त्यो रिस हो कि आरिस हो कि के हो?
यहाँको कविहरू कविता लेख्दै होला।
कविता लेख्दै होला
होइन, मैले कविता नै कविहरूको लागि लेखेको, साधारण मान्छेको लागि लेखेको त, भुइँ मान्छेको, तपाईँ म जस्तै कमन मान्छेको लागि लेखेको। मैले कविहरूको लागि चाहिँ लेखेको होइन नि त त्यो कविता। अनि ठिकै छ, उहाँहरूले पढे पनि नपढे पनि बाल छैन।
त्यसले गर्दा कविहरूले चाहिँ सेयर पनि गरेको छैन, पढे केही छैन। कविहरूले सेयर नगरे पनि बेस्ट सेलर है अब पाउनु नै सबभन्दा ठुलो कुरा हो। र आज भुइँ मान्छे चाहिँ हाम्रो मान्छे हो है। आज पल्लवीले चाहिँ दार्जिलिङ हिल्सलाई चाहिँ रिप्रेजेन्ट गर्छ। पल्लवी भनेपछि आज नेपालमा है चिन्छ होइन, तर पल्लवीलाई मात्रै होइन, एउटा दार्जिलिङको पल्लवी भनेर चिन्छ नि त, त्यो सबभन्दा ठुलो कुरा हो है। मलाई चाहिँ त्यो लाग्छ क्या। अन्त तिमी पोइट आइडलको फाइनलिस्ट पनि हो नि त होइन? त्यो फाइनलिस्ट फाइनलिस्ट हुँदा पाएको पैसाले के गर्यो?
कहाँ फाइनलिस्टले पैसा पाउँछ त?
ए, पाउँदैन है?
विनरले मात्र।
निलमले पायो।
निलमले पायो।
त्यो निलमलाई कुनै दिन पोडकास्टमा ल्यायो भने सोध्नु पऱ्यो पैसा के गर्यो भनेर है।
बोलाएर सोध्नु उसलाई।
तर मलाई
उसले मलाई एउटा जुत्ता चाहिँ किनिदिएको थियो होइन, त्यति अरू चाहिँ थाहा भएन।
तर मलाई के लाग्छ भन त, उसले पाएको भन्दा पैसा चाहिँ सिक्किम गभर्मेन्टले खर्च गरेर चाहिँ भोटिङमा हाल्यो किन भन त, त्यहाँ डरलाग्दो थियो नि त भोटिङको अन्त खेला त लास्टमा गएर रियालिटी सोमा त। अन्त
उसको अब गभर्मेन्टले माया गरेको,
गभर्मेन्टले माया गरेको ठिकै, यसरी माया किनभने आर्टिस्टलाई माया गर्नुपर्छ क्या। अन्त एकदम सल्युट चाहिँ हाम्रो पिएस गोले सरलाई है, टिमलाई नै, किनकि गभर्मेन्टले माया गरेर आज अझै उसलाई प्रोत्साहन हुन्छ नि त, अझै म भोलिको दिनमा गर्छु भन्ने होइन, मेरो पछि के छ भन्ने आड होइन।
प्रोत्साहन, एक्ज्याक्टली। अन्त
तर तिमीलाई पनि माया गरेको है, तिमीलाई पनि गरेको यहाँको होइन, जिटिएले गरेको होइन, किनभने मलाई थाहा छ कति यहाँ हाम्रो रुदेन सादा सर भुल बिर्सिनु हुँदैन, किनकि म नै गएको थिएँ तिमीसँग होइन त, उहाँलाई पनि thank you भन्न चाहन्छु।
मलाई पनि गरेको। सरसँग त बादमा त्यो एनिभर्सरीको प्रोजेक्ट पनि गरेको थिएँ होइन।
हजुर हजुर।
मेरो अर्कै पर्सेप्सन थियो, अब पोलिटिसियन्सहरू भनेपछि अर्कै पर्सेप्सन हुन्छ नि त होइन, अर्कै होला। अन्त खतरा कस्तो आर्टिस्टिक खालको मान्छे, कम्फर्टेबल, अन्त त्यो आइस ब्रेकिङ पनि एकैछिनमा भएर। अनि हो अब मलाई पनि माया गरेको साधारण साधारण तब्कादेखि लिएर पोलिटिसियन्स, बियोन्ड पार्टी लाइन्स होइन, के अरे अपोजिसनमा भएको पार्टीहरूले पनि गरेको, सबैले गरेको। मलाई लास्टै एउटा ओभरवेल्मिङ फिल भएको छ क्या त। केटाहरूले यस्तो बट्टा बोकेर चाहिँ दार्जिलिङमा के अरे त्यो बस्किङ गरेर भोटिङको पैसा उठाउँदै थियो होइन। अन्त बेलुका बट्टा खोल्ने कि त दुईवटा कि तिनवटा चाहिँ 2 रुपियाँको ढक्का थियो क्या। अनि अब कसले हाल्यो होला क्या त्यो 2 रुपियाँ, हुन्छ नि, यहाँबाट एउटा कवि जान्छ अनि यसले हाम्रो कविता भन्छ भनेर होइन। म टोइलेटमा गएर रुको पनि छु, अब त्यो ओभर इमोसनल भयो क्या त। अनि खतरै माया गरेको मलाई मान्छेले। अनि म त्यो रेस्पोन्सिबिलिटीको बोध पनि गर्छु त, मैले सोसियल लाइफमा होइन अथवा आर्टिस्टिक लाइफमा त्यो माया हुनु त कति जुनीमा पनि मान्छेको माया त चुकाउनु सक्दैन, तर लाइफभरि as an artist poet try गरिरहने चाहिँ हो त।
त्यो 2 रुपियाँभित्र है एउटा थियो नि त्यो एउटा होइन, 2 रुपियाँ हाल्नु भनेको नै होइन, भोटिङको लागि हालेको थियो होइन। हाम्रो अब भने त अघि भने दार्जिलिङ हो नि त पल्लवी, दार्जिलिङलाई रिप्रेजेन्ट गर्दैछ नि त, आज नेपालमा गएर पोइट्री सुनाउँदैछ होइन। अन्त त्यो माया पाउनु चाहिँ हाम्रो गोर्खेहरूमा चाहिँ त्यो माया डरलाग्दो क्या।
त्यो लाइफको सबसे ठुलो रिवार्ड जस्तो नि होइन।
अन्त
अब त्यो अमाउन्ट भ्यालु होइन नि, तर कसले हाल्यो होला होइन, त्यो कोही नानी स्कुल जानेले हाल्यो कि अथवा कसैले दुःख गरेर ल्याएर हाल्यो कि, त्यो चाहिँ दामी फिल दा।
दामी दामी है। पोइट्रीकै कुरा गर्दाखेरि चाहिँ नि पल्लव, अब हाम्रो पोडकास्ट हेर्नेहरूलाई क्या अब कतिजनाले पल्लवको पोइट्री सुन्नु त पुरा फ्यानहरू छ नि त, तिम्रो त के अरे कलेजतिर देख्छु क्या पोइट्री सेसन चलेको, किनभने पोइट भन्ने बित्तिकै पहिला चाहिँ कस्तो हुन्थ्यो भने पोइट्री भन्ने बित्तिकै कलेजतिर हुँदैन थियो नि त, तर आज त कन्सर्ट हुँदैछ पोइट्रीको। तिमी नेपालमा देख्छु होइन, काठमाडौँ युनिभर्सिटीमा पनि देखेको थिएँ, तिम्रो यो के अरे दार्जिलिङ कलेजतिर देख्छु होइन, कलेजको स्टुडेन्टहरू पनि धेरै क्या अब पल्लवीको पोइट्री मन पराउँछ क्या, सुन्नु चाहन्छ लभ पोइट्री। एउटा मिठो लभ पोइट्री सुनिदिउँ न, हाम्रो पोडकास्टमा सुनाइदिउँ न।
जम्मै जम्मै ताराहरूलाई होइन, यो कालेबुङको आकाशभरि लाग्ने जम्मै जम्मै ताराहरूलाई चाहिँ हिराको शिरबन्दी दिएको छु। तेरो आँखामा नबिजोस् उनीहरूको उजेली, मैले सिसाको आकाश किनेको छु। ओइ लाटी, मैले ब्रह्माण्डमा लाखौँको लगानी गरेको छु भन्ने त्यो लाटीमै छ दा छोटो।
दामी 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 है। तिमीले त सेकेन्ड टाइम, अब फर्स्ट त तिमी फाइनलिस्ट भयो होइन, सेकेन्ड टाइम त तिमीले मैले सुन्दा एसिस्टेन्ट डाइरेक्टर पोइट आइडलको तिमीलाई अपोइन्ट गर्यो भनेर सुनेको थिएँ है, सेकेन्ड सिजन सुनेको थिएँ नि त होइन।
सेकेन्ड सिजन चाहिँ गरेँ दादा। हजुर,
तिमीलाई के अरे एउटा के भन त पोइट भएर जानु मजा आयो कि तिमीलाई एसिस्टेन्ट डाइरेक्टर भएर जानु मजा आयो?
खासमा त अब पहिल्यैदेखि बाई प्रोफेसन त यो फिल्म मेकिङै हो नि त होइन त। अनि पोइट भएर जाँदाखेरि मलाई अलिकति कम्फर्टेबल पनि थियो, किनभने त्यो मेकिङको प्रोसेसहरू अलिअलि थाहा थियो नि त। त्यो हुँदाखेरि अनि त्यो सेकेन्ड चाहिँ अब आफै भएर गएको। फर्स्ट सिजन चाहिँ अब दिल्लगी दिल्लगी अचानक कवि भएर पठाएको नि, तपाईँलाई थाहा छ त होइन त, ल म अडिसन दिएँ भनेर। मजा त दुइटै मजा आयो त।
दुइटै मजा है।
तर अब स्टेज अगाडि रियालिटी सो होस् अथवा जे पनि होस्, अथवा हामी पनि बसिरहेको छौँ नि त यहाँ होइन। अन्त प्रेजेन्टरहरूले चाहिँ हामीले बिर्सिनु हुँदैन क्या, त्यो स्टेज ब्याकको मान्छेको मेहनत जति हुन्छ नि। जस्तै दुईजना भाइहरू, के पो भाइहरूको नाम यहाँ, अनिरुद्ध र सनी भाइ होइन।
अनुरुद्ध शनि भाइ,
अनि hard work they put in होइन, पोडकास्ट बनाउनु ठुलो सानो जे पनि होस् क्या स्टेजमा सोहरू। अन्त त्यो दुइटा लाइफ बाँचेँ मैले चाहिँ। अनि स्टेज अगाडि गजक्क हुनेहरूलाई चाहिँ हामी भन्छौँ नि कोही बेला, त्यही भन्छु क्या, स्टेज पछाडिको मान्छे छैन भने हामी के होइन, त्यो चाहिँ हो दा।
दामी दामी है। अब म पनि अब पोइट्री अब गरेको तिमीलाई हो, स्ल्यामहरू जितेको होइन, तर गरौँ।
तपाईँ कवि हुँदा त स्ल्यामहरू जितेको होइन? मैले सनी मैले भन्नुपर्दा नि फर्स्ट विकितालाई भेट्दा चाहिँ उसलाई मैले ड्रमर भेटेको होइन, त्यहाँबाट अचानक तपाईँ थ्रास मेटल भोकलिस्ट भयो। त्यहाँबाट एकपल्ट झाँक्री उत्रेको थियो सनी हो होइन
अन्त
भाइ, फोनमा फुकिदिँदै थियो होइन एक दिन, यसो गर्दै फु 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 गर्दै दा के गरेको भन्दा चाहिँ भान्जी बिमार छ अरे उता। त्यहाँबाट के भयो त, त्यहाँबाट राजनीति, त्यहाँबाट विद्यार्थी मोर्चा आन्दोलन गऱ्यौँ होइन दा, दा प्रेसिडेन्ट म जेनरल सेक्रेटरी, हामी चाहिँ सिलगढीमा गरेको नि फेरि माथि होइन नि त्यहाँबाट तपाईँ अचानक कवि भयो, अहिले युट्युबर, आम्मा पोडकास्टर, आम्मा एकै लाइफमा के के जिउने त।
युट्युबर, अहिले पोडकास्ट चलाउँदैछ।
तर ऊ जे पनि हुन्छ खतरा हुन्छ क्या, त्यो के अरे थ्रास भोकलिस्ट पनि खतरा थियो, पोलिटिसियन पनि खतरा, स्ल्यामहरू जितेको होइन त।
मैले स्ल्याम र तिम्रो कविता धमारी र पोइट्री स्ल्याम चाहिँ दुइटा जितेको हो। दिल्लगी गरेको होइन, सिरियसली जितेको पत्याउँदैन होला मान्छेले कि हो।
हो जितेको
अनि त्यसले गर्दाखेरि तर म एउटा के अरे यो पोइट्रीको श्रेय चाहिँ पल्लवलाई दिन चाहन्छु, किनकि म कवि थिएन क्या, रुममा बस्थेँ है, उसले लेखेकोहरू हेर्थेँ है, उसकोबाट सिकेँ क्या, धेरै कुरा सिकेँ। ऊ मभन्दा एजमा सानो हो, तर मैले रुममा देख्थेँ क्या ऊ कस्तो खालको मान्छे हो भने चाहिँ, अब तपाईँहरूलाई जोक्स गरेको जस्तो हुन्छ होला, 2 बजीसम्म चाहिँ कुनै के केहरू लेख्दै गरेर पढ्दै गरेको हुन्थ्यो हो। 4 बजीदेखि चाहिँ ऊ क्यामेरा लिएर फोटो खिच्नु निस्किन्थ्यो है, 6 बजी आउँथ्यो, 6 बजी सुत्थ्यो, फेरि एकैचोटि बेलुका 4 बजी उठ्थ्यो। अचम्मको मान्छे
ब्रेकअप भइरहेको थियो त्यति बेला भन्दै।
हो, ब्रेकअप भएको थियो है, अचम्मको मान्छे थियो। यो चाहिँ ओरिजिनल पल्लवी चाहिँ त्यो थियो। त्यो टाइमदेखि मलाई के लाग्थ्यो भने सायद सङ्गत भन्छ नि, सङ्गतले गर्दा पनि होला आज हामीसँग बस्नेहरू जस्तै पल्लवी एउटा राम्रो जग्गामा छ है। अब विशाल भाइको कुरा गर्नुपर्दा आज सिक्किममा छ होइन, विशाल छेत्री भन्छ है, जो 2019को मिस्टर सिक्किम पनि भएको र अहिले एकदमै सोसल वर्कर पनि हो, युथको एसकेएमको प्रेसिडेन्ट पनि हुनुहुन्छ है, सेक्रेटरी के हुनुहुन्छ है, फिटनेस आइकन भनौँ न है, फिटनेस आइकन हुनुहुन्छ।
प्रेसिडेन्ट सेक्रेटरी के होइन, त्यो फिटनेस आइकन भनौँ न
त्यस्तो राम्रो राम्रो क्या हाम्रो सर्कल। त्यो टाइममा चाहिँ बिल्लै थियो क्या लाइफ।
हो। त्यो टाइममा हामीलाई हेर्नेहरूले चाहिँ यिनीहरूले जिन्दगीमा केही गर्दैन भन्थ्यो होइन त, त्यस्तो बेहोरा हो। म कोही बेला यसो इन्ट्रोस्पेक्ट गर्छु होइन, अब साथीहरू सबै आफ्नो आफ्नो ठाउँमा एक प्रकारले के गरिरहेको छ। अब पढ्नु त कलेजको त अन्त अटेन्डेन्स त यस्तो दाजुहरूको सङ्गत भेटेर सेकेन्ड इयर र थर्ड इयर त 2 दिन पो थियो भाइ। अनि त्यसमा पनि केटाहरू बिच्केको 2 दिन चाहिँ कहिले कलेज गइस् भनेर जिरोवालाहरू थियो छुट्टाहरू।
कलेजको लाइफको कुरा गर्नुभयो त उनीहरू जुनियर हामी सिनियर होइन। अब कतिको चाहिँ भयङ्कर होला अब आमा डान्स कम्पिटिसन कि नेपालीमा डान्सर नहुँदा चाहिँ मलाई रुममा लिनु आएको, तपाईँ नाच्नै पर्छ हो, तपाईँ बिना हुँदैन भने त्यहाँ पनि के भने मिस लिनु आएको, म्याडम लिनु आएको।
चम्पा म्याम आम्बो।
हामीले जित्यो पनि क्या कम्पिटिसनमा है। त्यो लाइफ रमाइलो लाइफ थियो है। अब यो हँसी मजाकको कुराहरू भइरहन्छ है। पल्लवी चाहिँ एउटा के पनि हो भने चाहिँ एउटा सिनेमेटोग्राफर पनि है। अन्त उहाँले पुष्पन प्रधान, मेलिना राई है, बाउलहरूको जस्तै डकुमेन्ट्रीहरू, इभन ग्रामी अवार्ड थाप्ने को पो कोसँग एकजनासँग भिडियो पनि बनाएको छ, रिकी केसको प्रोजेक्ट।
रिकी केसको प्रोजेक्टहरू
अब रिकी केस भन्ने दिल्लै किन ग्रामी अवार्ड थाप्नेको प्रोजेक्टतिर काम गर्ने भाइ हो है। अब सायद मान्छेले पल्लवी राईलाई कुन नजरले हेर्छ, तर म त भने त फ्रेङ्कली चिन्नेले पल्लवीको दर्जै माथि छ क्या। आज पल्लवीले जुन चाहिँ काम गर्दैछ होइन, पल्लवीको काम हेर्नुहोस् क्या। पल्लवी
गसक्कै बनाइदियो त दाले त अन्त अचानक।
गजक्क यो चाहिँ होइन, मैले गजक्कै बनाएको होइन, रियालिटी कुरा। किनभने जुन कुरा छ त्यो कुरा त भन्नु पऱ्यो नि त। उसले पोइट्री भन्दा पनि डर लाग्दो चाहिँ ऊ चाहिँ भिडियोपट्टि, सिनेमेटोग्राफरपट्टि हो है। तर उसले पढ्नु पनि त मास कम्युनिकेसन है, जर्नलिजम गर्यो, त्यहाँपछि के गर्यो, डिप्लोमा मुम्बई गएको थियो है। मुम्बई कुन चाहिँबाट, बालाजी है, बालाजीबाट पढेको थियो। अनि उसलाई उहिले अनिल कपुर पनि भेट्नु आएको थियो।
कालिम्पोङमै छ त अनिल कपुर त है।
अनिल कपुर भन्दा हाम्रो साथी अनिल कपुर क्या,
कहाँ छ त्यो, अहिले भेट्नुपर्छ ल।
अनिल कपुर तलै छ हो। सुन न, के अरे अहिले जस्तै यो भिडियोग्राफीको कुरा गर्नुपर्दा हाम्रो युवाहरू धेरै निस्केको छ नि त अहिले भिडियोग्राफीमा होइन। के हामीले भिडियोग्राफी गरेर गरिखानु सक्छ?
सक्छ त, मैले त घर बनाएँ होइन, म फुर्के भए होइन। I want to inspire जति पनि अस्पाइरेन्ट्सहरू हुनुहुन्छ यो फिल्डमा, मेरो it's been 10-15 years सङ्घर्ष चाहिँ खतरै हुन्छ, भोक भोकै बस्नु चाहिँ सक्नु पऱ्यो। तर अहिलेको टाइममा झन् त प्लेटफर्म आफ्नै हातमा छ होइन। अब 10 डिकेड अगोहरू चाहिँ बनाएर तपाईँलाई क्लाइन्ट चाहिन्थ्यो, कसैको लागि बनाउनु पर्थ्यो अथवा त्यस्तो के हुन्थ्यो नि त। अहिले त त्यो प्लेटफर्ममा हालेर मोनिटाइज हुने अप्सन पनि आफ्नै हातमा छ। अनि यो डिजिटल कन्टेन्ट क्रिएसन, भिडियोग्राफी यो होइन, यो मिडियममा चाहिँ we are living in a golden time हो अहिले चाहिँ।
तिम्रो सक्छ है।
बहुत कुरा गर्न सकिन्छ।
उसले घर बनायो क्या, तर घर कहाँ बनायो भने उसको ओरिजिनल घर जहाँ छ नि त्यहीँ बनाएको छ क्या। उसको ओरिजिनल घर झेपी हो है। उसले त्यहाँनिरै आमासँग बसेर घर मजाको बनायो। म हेरिरहन्छु भिडियोजहरू होइन। अब अहिले त भेट हुँदैन क्या, ऊ टाढो छ म टाढो छु है। कहिलेकाहीँ फोनमा हाम्रो बातहरू हुन्छ है। आज धेरै दिनको बाद हामी भेटेको, भेट्ने बित्तिकै बाटोबाटै उठाइदिएर ल्याइदिएको किन पोडकास्टमा हो भनेर, अनि गफ पनि गरौँ, कति भएको छ हामी गफ नगरेको भनेर है। र एकदमै अब यो सुनिहाल्नु भयो होला होइन, भिडियोग्राफी गरेर पनि जीविका चलाउनु सक्छ होइन। अन्त जस्तै तिमीले यो लाटी सिरिज निकाल्यौ नि, त्यति बेला ब्रेक भएको थियो है तिम्रो है?
कहाँ आउँदा हाउडे।
किन लाटी सिरिजमा चाहिँ प्रायः प्रायः लभको पोइट्रीहरू छ कि, लाटी सिरिज विषयमा अलिक भनिदेऊ न, के किन निकाल्यो, तिम्रो सोच कहिले, किनभने तिमीले कविताहरू त लेख्थ्यौ तर अब म बुक निकाल्छु भनेर कहिले भनेनौ तिमीले, तर अचानक क्या दा मेरो बुक सिरिज निक्लिँदैछ आउनुहोस् है सिलगढी भन्यो, तर म काठमाडौँमा थिएँ आउनु पाइनँ हो। अनि किन चाहिँ निकाल्यो अनि अचानक के हो किन?
हुन त अचानकै भयो त। पोइट आइडलमा पहिला पनि लाटी सिरिजको पोइट्रीहरू चाहिँ लेखिरहेको। मलाई चाहिँ कुनै किन त्यो हेभी चाहिँ मन पर्दैन दा। हुन त अब सबै खालको पोइट्रीहरू लेख्छ कि, तर त्यो भारी हुने, अब मायाले संसार थाम्छ, पिरती जिन्दाबाद भन्ने त्यो बेला नारा लाउँदै आफैभित्र कोही बेला के नारा लाउँदै हिँडिरहेको हुन्छ नि त मान्छे, त्यो बेला पनि थियो। अलिक पर्सनली के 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 पनि भइरहेको हो, त्यो भन्नु मिलेन, त्यो गाह्रो टाइम थियो त्यो होइन। ठिकै जनवरीमा राजा दा बुकान्डको पब्लिसर होइन, राजा दा पोइट अब सबैले चिन्छ प्रायःले। अन्त दाले पहिल्यैदेखि निकाल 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 भन्दै गरेको, त्यो दिन अचानक जोस चल्यो, चिया खाँदै थिएँ, अब निकालौँ हो भाइ भनेर, ल दा निकालौँ भनेर त्यहाँबाट चाहिँ निकालेको दा, त्यस्तो भएको।
मैले बाइक निकालेको जस्तो उसले कविता निकालेछ, चिया खाँदा खाँदै निकालेको नि त बाइक निकाल्नुपर्छ, मलाई साह्रो परिसक्यो आउनु जानु भनेर हो। अन्त यो जुन चाहिँ लाटी सिरिजमा क्या अब तिम्रो हेर्छु अहिले धेरै भाइरल छ क्या तिम्रो यो लाटी सिरिजको पोइट्रीहरू, प्रायः प्रायः चाहिँ केटीले युज गरेको देख्छु क्या, केटाहरूले चाहिँ किन युज नगरेको? त्यो रिल्स किन नबनाएको केटाहरूले?
खोइ दा, खै के हो दा त्यो चाहिँ, म ह्यान्डसम भएर होला दा।
होइन यस्तो नि हुन्छ नि त, अब कतै तिमीलाई केटी नफापेर केटा फापेर
ठिकै हो त्यो पनि। होइन अब के होला खासमा चाहिँ त्यो कस्तो फेजमा थियो त्यो प्रायः त्यो कविता बनिँदा, त्यसमा अब 50% पोइट्री चाहिँ अगाडि नै थियो भनौँ न, 30% चाहिँ अरू चाहिँ मैले लेख्दै गएँ नि त। अनि प्रोजेक्ट लेखेको पनि होइन, खै के लेखेको म वास भइरहेको थिएँ त। अन्त झन्डै मैले त्यो अराउन्ड 53वटा पोइट्रीमा 30वटा जस्तो चाहिँ त्यत्तिकै 2 महिनाभित्र, कति पुरानो पनि थियो त्यत्तिकै लेखेँ नि त। अन्त त्यो एकदमै भल्नरेबल फेजमा थियो त म इमोसनली, हुन्छ नि कोही फेज अब तपाईँलाई पनि थाहा छ, तपाईँलाई पनि हुन्छ कोही बेला त्यो लेख्दा चाहिँ। अन्त सायद अब त्यो इमोसन चाहिँ केटीहरूले धेरै रिलेट गर्छ होला, किनभने मैले अब विक छ भल्नरेबल हुन्छ केटीहरू चाहिँ भनेको होइन, तर they easily express नि त होइन, केटाहरूले घुटघुट लुकाउँछ। अनि मैले चाहिँ त्यो कहाँ पोखौँ कहाँ पोखौँ कहाँ पोखौँ भइरहेको बेलामा चाहिँ त्यो हो त त्यो किताबमा पोखेको नि त, त्यस्तो भएर।
सुनिहाल्नु भयो। लाटी सिरिज चाहिँ पढ्नु नबिर्सनुहोस् होइन। पब्लिक कहाँ कहाँ पाउँछ अलिक भनिदेऊ न, कुन कुन ठाउँमा छ यो बुक?
यता एमाजोनमा छ दा हजुर।
अनलाइन।
कालिम्पोङमा चाहिँ के पो छ त्यो दोकानको नाम?
उपासक।
उपासकमा छ। अनलाइन चाहिँ एमाजोनबाट आउँछ। उता नेपालमा चाहिँ उयो दा के अरे रत्न बुक्स अनलाइनमा, वर्ल्डभरि चाहिँ त्यहाँबाट पाउँछ।
रत्न बुक्स वर्ल्डभरि त्यहाँ छ है। अनि तपाईँहरूले यो बुक्स पढ्नुहोस् क्या, दामी छ साँच्ची नै। लाटी सिरिज यस्तो मजाको छ, सानो सानो पोइट्री छ, मिठो छ कि मिठास छ है, लभ पोइट्रीहरू पाउनुहुन्छ है। कवितामा त ऊ अब त्यसै खतरनाक छ, त्यसै पोइट आइडलको फाइनलिस्ट भएको दिल्लगीमा ऊ पुगेर फाइनल, अब दिल्लगीमा त उसले खतरनाक गर्छ, सिरियस गर्नु पऱ्यो भने के हुन्छ है। अर्को कुरा चाहिँ के हो भने उसको अब जस्तै तिम्रो भिडियो पुष्पन दाससँग त गऱ्यौ, कुन चाहिँ भिडियो थियो?
हजुर, त्यो डम्पिङ ग्राउन्ड थियो दाको, अस्ति रिसेन्टली आएको थियो नि के पो मजदुरको गीत, त्यसमा पनि ग्राफिकल
ए उयो याद भयो मलाई कि। तिम्रो अनि अर्को कुरा एउटा बबाल कुरा छ है फेरि, पुष्पन प्रधान दाजुको एउटा गीतको लिरिक्स उसको है फेरि, उसले लिरिक्सहरू पनि लेख्छ है फेरि, कुन चाहिँ पो थियो त्यो गीत त?
त्यो लुटी ल्यायो भन्ने गीत छ नि।
लुटी लायो भुटी खायो भन्ने है, उसको है, लुटी ल्यायो भुटी खायो। अन्त अर्को कुरा चाहिँ मैले कता कता सुन्नुमा आएको, तिमीलाई त हाम्रो कुटुम्ब ब्यान्डले पनि लिरिक्स मागेको पल्लवी भाइलाई भनेर सुनेको थिएँ। नेपालतिर पनि तिम्रो डिमान्ड थियो लिरिक्सको भनेको।
कुटुम्ब त होइन त, कुटुम्बको त उयो हुन्छ, लिरिक उयो त हुन्छ,
इन्स्ट्रुमेन्टल हुन्छ है। कुटुम्ब कुन चाहिँ ब्यान्डले एउटा
भास्कर दाहरूसँग चाहिँ काम हुँदै थियो, खै त्यतिकै त्यतिकै त्यो के भयो।
उसलाई लिरिक्सहरू धेरैले है माग्ने गाह्रो है, पोइट्री सजिलो।
लिरिक्स लेख्नु गाह्रो त मलाई। पोइट्री सजिलो।
राम्रो लेख्छ तर लिरिक्सहरू पनि है। मेरो लागि पनि लेखिदिएको थियो, तर मेरो 6वटा लिरिक्स लेखिदिएको थियो, त्यो के भन्छ एल्बम पनि निस्केन हो, त्यो के पनि भएन, त्यो कुरा नगरौँ अहिले।
एल्बम निकालेको छ गाडीमै हराएर नि क्यासेट।
त्यो कुरै छोडिदिउँ है।
त्यो लिरिक्स चाहिँ उल्टापाल्टी गाइदिएको थियो, फेरि माथि हुने चाहिँ तल भएको थियो होइन।
अलिकति कुन चाहिँ पो थियो?
कस्तो थियो कुनै के दैलो के भन्ने हो,
यस्तै दैलो ढुङ्गाको सिरानी कुनै ओडिया दामी थियो त्यो लिरिक्स है। एनिवेज
तपाईँ झन्डै सिङ्गर पनि भएको
त्यो टाइममा त तिमीले लिरिक्स लेखिदिएको मेरो लागि। त्यति बेला तिमी पोइट थिएनौ, त्यति बेला तिमी सिनेमाटोग्राफर थिएनौ, त्यति बेला डल्ले डल्ले टाइपको अलिकति सिँगान चुहाउँदै गरेको पल्लवी थियो नि त तिमी, त्यो टाइममा लेखेको लिरिक्स है।
तर तपाईँ पनि लभमा त दामी मान्छे होइन र? लाइक त्यो अब माया गरेपछि गरे गरे हो नि त, भेदभावहरू गरेको होइन मैले। एकजना तपाईँको पुरा गर्लफ्रेन्डहरू थाहा छ नि त ब्रेक भएको पनि, अन्त एकजना त्यो बहिनी उसले बिचरा सिङ्गडा बेच्थ्यो होइन। अनि अब केही भनेको होइन, अब होइन काम काम हो, तर पनि त्यो अब त्यो उमेरमा गजक्क भएर हिँडिरहने, अब एकदम चाटाचिटिक हुने उमेरमा होइन, केटाहरूले अब त्यो स्टेटसहरू हेर्ने उमेरमा होइन, तपाईँले उसको केही नहेरी माया गरेको थियो थाहा छ?
म यसमा हाँस्दिनँ पनि, किन पत्याउँछ कि यो कुरा होइन जोतेको उसले कि भन्नु खोजेको त सिँगाडावालीसँग चाहिँ मेरो लभ परेको थियो भन्नु खोजेको।
अनि अनि भवेश दाको नयाँ बुलेट फर my Valentine भन्ने हेरिरहेको छु नि भवेश दाको, त्यो उसले भ्यालेन्टाइन डेमा लाउनु किनेको, तपाईँले उसलाई त्यो बहिनीहरूलाई गिफ्ट दियो होइन?
काटा काटा आउनेको यो कुरा आउने
भवेश दा अब हेरेँ उसलाई ट्याग गर्नु त्यस्तो हो नि, अब खतरा हो नि दाको।
यो हँसी मजाकको रमाइलो, यसलाई सिरियसली नलिनुहोस् है, सिरियसली कुरा थिएन है। म पहिला कलेज लाइफदेखि केटी भनेपछि अलिक डिस्टेन्स राख्ने मान्छे हो, केटीपट्टि त म छुइनँ पनि, सबैलाई आफ्नै दिदीबहिनी जस्तो लाग्छ है। अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ हो, तिमीले अब जस्तै मेलिना राई पनि गर्यो, पुष्पन, तर पल्लवीको म्युजिक भिडियो त धेरै हेऱ्यौँ हामीले, मुभी चाहिँ कहिले हेर्नु पाउने पल्लवीले बनाएको मुभी?
फिल्म चाहिँ डर लागिरहेको त अब चाहिँ आँट गर्नुपर्छ होला। मेन चाहिँ फिल्म बनाउनु मात्र होइन नि त, मार्केटहरू कस्तो एम्बियन्स छ, कस्तो इन्भाइरोमेन्ट छ, मार्केट कसरी कति थेक्न सकिन्छ त्यो पनि हेर्नुपर्छ। किनभने यत्रो सालको मेहनत गर्छ होइन त एउटा मान्छे डिरेक्टर हुनु अगाडि, फिल्म मेकर हुनु अगाडि। अनि त्यसो नगर्नु भन्छ क्या म, 15 लाख 20 लाख 10 लाख लिएर ठ्याक्कै फिल्म बनाउन निक्लिन्छ, अनि क्रुलाई खाना खुवाउँदै सक्यो पैसा, फिल्म अड्किन्छ होइन। एक त फाइनेन्स पनि चाहियो, अर्को हामीले फिल्म बनाउँदाखेरि चाहिँ मेकिङसम्मको प्रोसेस खालि हेर्छ त, तर अब उता मार्केटिङ डिस्ट्रिब्युसनसम्मको पनि याद राख्नुपर्ने, त्यो थुप्रै कुरा पनि छ आर्ट छोडेर। अब चाहिँ आर्ट गर्नुपर्छ होला। रिसेन्टली जार आयो होइन, अनि हो त्यसले चाहिँ एउटा बेन्चमार्कै सेट गरिदियो क्या। अनि हामीलाई के अरे इन्डियन नेपालीहरूलाई, Indian Nepali film maker, aspiring film मेकरहरूलाई गर्व गर्ने एउटा फिल्म देख्छ क्या। अनि त्यसले म जस्तो धेरै मान्छेलाई ऊर्जा दिएको छ क्या। अनि thank you so much Phurba दालाई पनि यो पोडकास्टबाट होइन। गर्नुपर्छ त, तपाईँलाई म खेलाउँछु, हिरो त होइन कि
एउटा एउटा म्युजिक भिडियो त खेलेको त नि, के भयो त्यो म्युजिक भिडियो नाम?
एउटा रोल चाहिँ हुन्छ। चिठी भन्ने।
चिठी भन्नेमा त खेलेको त नि तल कमजोरमा सुट भएको होइन। यो मान्छेले त चिन्छ आर्टिस्टहरूलाई, बोलाइ बोलाइ मलाई लगेको हो कालिम्पोङबाट।
फिल्ममा तपाईँले रोल हाल्नु पक्का।
हो पक्का भनेपछि पल्लवीको फिल्म आउने हो, आउँछ आउँछ
बनाउने लाइफको गोलै त त्यही हो त एउटा।
तर अब कहिले म अब मैले त पर्खिरहेको छु, तर अरू यस्तो फ्यान्सहरू छ तिम्रो होइन, जसमा पल्लवीको म्युजिक भिडियो हेर्ने तर फिल्म पल्लवीले बनाएको फिल्म हेर्ने इच्छा हुनेहरू पनि धेरै छ नि त होइन। अब त सायद टाइम पनि भयो होला, तिमीले भन्दैछौ होइन, कहीँ मतलब कहीँ कतै तिम्रो बातहरू भएको छ, नेपाल होस् या हाम्रै यहाँबाट कोहीसँग अब होइन फिल्म बनाउनुपर्छ भन्ने केही चर्चाहरू चल्दैछ?
त्यो अलिअलि हुँदै गरेको दा कि, तर अब फुल्ली कन्फिडेन्ट पनि हुनु पऱ्यो आफू एज अ मेकर। मान्छेको कत्रो लगानी लागेको हुन्छ होइन, अब कतिजनाको ड्रिम्सहरू आफ्नै पनि त्यसमा अब लगानी हुन्छ टाइमको। पछाडि अब लास्ट 15 इयर्स भयो मैले यो फिल्डमा, त्यो।
त्यो 15 वर्ष डल्लै लगाएको हो नि त फर्स्ट फिल्म भनेको त। अन्त तिनीहरू स्टेकमा हुन्छ, अनि कन्फिडेन्ट हुनु पऱ्यो नि त पहिला होइन, आफू हतार गर्नु हुँदैन आर्टहरूतिर।
भनेपछि हामीले फ्युचरमा पल्लवीको मुभी पनि हेर्नु पाउने रहेछ। अहिले नै बेस्ट विशेष भाइलाई है। अब तिमीले अब अहिले मलाई फुरुक्क पारेर हाल्छु त भन्यो, भोलिको दिनमा ठुलो प्रडक्सन भेट्यो भने म जस्तो नाथेको के यो आउँदैन हुँदैन, त्यो साइडमा साइडमा यसरी चिया बोक्ने पनि रोल हुँदैन कि, त्यो मलाई थाहा छ हो।
तपाईँ हो हिरोको साथी भए चाहिँ भए पनि।
तर यति चाहिँ गर्छु, फिल्म बनाएर पनि पल्लवीलाई मेरो पोडकास्टमा चाहिँ ल्याउँछु क्या।
ओके दा।
त्यो चाहिँ आउनुपर्छ क्या, पोडकास्टमा आउनुपर्छ है। अन्त अर्को कुरा चाहिँ अब सेन्ट रोबर्ट्समा मलाई एकजनाले भनेको, तिमीलाई स्कुल पढ्दाखेरिदेखि नै तिमी लेख्थ्यौ अरे, सानो मनबहादुर मुखिया भनेर चाहिँ तिमीलाई चिन्ने गर्थ्यो अरे क्या, के यो साँच्ची नै हो?
एउटा ड्रामा मैले क्लास 10बाट ड्रामा लेखेँ दा कि, अन्त 11 12मा लेखेको ड्रामा चाहिँ साँच्ची नै अहिलेसम्म कति इयर भयो, कति डिकेट बाद पनि सरहरूले पनि कुरा गर्नुहुन्छ। अनि त्यो चाहिँ राम्रो लेखेको थिएछ मैले। अनि मेरो त्यो पोइट्रीहरूको फिल्म मेकिङहरूको उयो चाहिँ के भन्नु अब त्यो जर्नीको फाउन्डेसन चाहिँ सेन्ट रोबर्ट्स हो दा। त्यो चाहिँ मन्दिर हो। त्यसले चाहिँ सेन्ट रोबर्ट्स स्कुल भनेको चाहिँ अब के भन्ने, थुप्रै थुप्रै खतरा खतरा आर्टिस्ट जन्माएको ठाउँ हो क्या। अनि मेरो पनि अब जे जति अगाडि अचिभ गर्छु होला, अलिअलि जे जति गरेँ होला, त्यो डल्लै त्यो फाउन्डेसन हुन्छ नि, त्यो जुन चाहिँ एउटा के भन्ने अब त्यो एउटा जग बसेको हुन्छ नि धरातल, त्यो चाहिँ स्कुल हो त।
तिम्रो खम्बा भनेपछि चाहिँ अब पिलरै सेन्ट रोबर्ट्स है।
सेन्ट रोबर्ट्स चाहिँ हो त्यो स्कुल त आम्मा।
ज्ञानज्योति चाहिँ छाना होइन?
ज्ञान चाहिँ त्यति क्या हो क्या कलेज त गएन।
कलेजमा चाहिँ है दर्शकले सुन्न चाहिँ पल्लव सुनिहाल्न, पल्लवी कसले कलेज गएन हो। कोही बेला मैले जबरजस्ती उठाएर भाइ हिँड कलेज, भाइ हिँड कलेज, मैले लिएर जानु पर्थ्यो, मैले लिएर जानु पर्थ्यो कलेज। यस्तो यस्तो साथीहरू थियो कि सुट्टालाई आज है सम्झिन्छ हामी यहाँबाट, सर्ट आउट टु सुट्टा है।
सुट्टा, सर्ट आउट टु सुट्टा, डेक्ची,
अनि हाम्रो के अरे डेक्ची, हाम्रो उयो के अरे चिया यसले होटल छ नि उतानिर, के अरे रवि बाँदर हो।
ए आम्बो बाँदर,
अर्को हाम्रो के अरे मङ्पुको जिम गर्दैछ नि अहिले पा हो, हामी चाहिँ मार्क्सम्यान पा भन्थ्यो क्या उसलाई क्या, मङ्पुको पा।
ए पा पा
हाम्रो यहाँबाट सम्झिन्छ निश्चललाई है। अन्त धेरै छ क्या अरूहरू, अनिल कपुर, एके भाइ है।
अनिल कपुर।
हाम्रो अब त्यो ओभर थियो क्या लाइफ, यति साह्रो इन्जोय गऱ्यो कि हामीले, साँच्ची नै भनेको। आज हुन्छ नि अब अहिलेको युगले त इन्जोय पनि गर्दैन होला, तर नराम्रो वेमा गरेनौँ क्या हामीले, राम्रो वेमा नै इन्जोय गऱ्यौँ है। भाइ एकदमै राम्रो थियो, डिसेन्ट केटा थियो। कोही बेला मेरो लुगा धोइदिन्थ्यो है, कोही बेला मेरो हुन्छ नि अब दा म।
तर यो चाहिँ हावा हो भाइ, एउटा चाहिँ हो कि नयाँ लुगा आफ्नो टी सर्ट पिलिक्क लाएर गएको देख्नुपर्ने होइन, 3-4 दिनमा कुनै कसको रुममा हुन्थ्यो, त्यहाँ छोडिराख्थेछ मैला भएर, त्यहाँबाट अर्को लाएर हिँड्यो। बुवाई साउनभरि बोलबमको लुगा लाएर कहीँ जान्थेन भाइ, कलेज टु रुम बोलबम लुगा लाएर चाहिँ बोलबम जानुपर्छ नि होइन।
अन्त अर्को कुरा चाहिँ फेरि मजा आयो क्या त्यो कलेजको लाइफको कुराहरू निस्क्यो। विशाल अहिले 2019मा मिस्टर सिंह, पहिला त काटी हो हाम्रो काटी, सर्ट आउट टु विशाल है काटी।
काटी नामै काटी, सर्ट काटी,
अब अहिले त भयङ्कर अब हुन्छ नि, यो पोडकास्टबाट भन्न चाहन्छु त्यति साह्रो फुर्के हुनु हुँदैन विशाल, फोनहरू उठाउने गर, उठाउँछ तिम्रो फोन?
मेरो त उठाउँछ,
मेरो त बेला बेला उठाउँदैन कि, कुन दिन नि म ट्याट गरी पठाइदिन्छु मेसेज, फुर्के हुनु हुँदैन है। एनिवेज उसले भर्खर बिहा गरेको छ होइन, कङ्ग्रेस भन्न चाहन्छ होइन, हामी यो पोडकास्टबाटै विशाललाई कङ्ग्रेस भन्न चाहन्छु र कुनै दिन विशाललाई पनि ल्याउँछु पोडकास्टमा, किनकि ऊ पनि एउटा सिक्किमको युथ आइकन नै हो है, आइकन नै हो है।
आइकन। फेरि ग्राउन्डबाट मेहनत गरेर हामी सबै नै भनौँ न, त्यो स्पुन फिड के भन्नु, सिल्भर स्पुनले जन्मेको कोही थिएन, अनि सङ्घर्ष चलिरहेको गरिरहेको, एनर्जेटिक थियो नि त। मलाई अन अ सिरियस नोट भन्दाखेरि अब तपाईँकोबाट चाहिँ मैले लास्टै के अरे सिकेको अथवा मलाई हुन्छ नि मेरोमा पनि होस् न भन्ने चाहिँ त्यो एनर्जी हो क्या। त्यो जुन चाहिँ त्यो कस्तो एनर्जी हुन्छ नि तपाईँको, त्यो एउटा जे गर्दा पनि जोसमा गरौँ भन्ने।
पोजिटिभ भाइब्स
अनि त्यो सबै साथीहरूलाई सम्झना
सम्झना छ है सबै साथीहरू। आज धेरै बाद क्या अब हामी यसरी पोडकास्टमा बसेको छौँ है। यो जुन चाहिँ छ नि पल्लव, अब यो तिमीले है जुन चाहिँ अब यो भिडियो बनाउँछौ, तिमीले जुन चाहिँ अब यहाँनिर गर्दैछौ है, हाम्रो चाहिँ एउटा के छ भने नेपाल पस्नुपर्छ क्या, बुझ्यौ? नेपाल पस्नुपर्छ कि दिल्ली जानुपर्छ कि होइन, हाम्रै जग्गामा पनि, हाम्रै जग्गामा कुछ हुन्छ। अब मुभी नै बनाउनु पऱ्यो होइन, आज हेर न तिमी जारै मुभी हेर न, नेपालबाटै रिलिज भयो नि त, कालिम्पोङ दार्जिलिङबाट त भएन नि त भाइ। आज अरू मुभी हेर, ऊ भयो नि, मुभी त हिट भयो, तर नेपालै पस्नु हाम्रै जग्गामा चाहिँ किन चाहिँ अब अहिले पनि हाम्रो आर्टिस्टहरूले क्या अब जस्तै नेपालै जानुपर्ने, अहिले पनि हाम्रै जग्गाबाट कुछ गर्छु, हाम्रै जग्गाबाट हुन्छ भन्ने चाहिँ किन नभएको जस्तो लाग्छ?
नेपाल कति टाढो हो र त, 1-1.5 घन्टामा त पुग्छ। मलाई त्यो यो न्यारेटिभै हाउडे लाग्छ क्या, हाम्रो जग्गा र त्यो जग्गा र नेपाल र के, किनभने अहिले अब अहिलेको टाइममा ग्लोबल भिलेजमा बसिरहेको हामी। र म्युजिक बनाउँछ भने तपाईँ यहाँ भोइस रेकर्ड गरेर नेपालबाट गिटार हालेर बम्बईबाट बेस हालेर जे गर्नु पनि सकिन्छ। अनि जारकै इक्जाम्पल दिँदाखेरि अब यहाँको र उताको होइन नि, यो एउटा ग्लोबल मुभी हो नि। आर्टिस्ट सिक्किम, बलिउडको सिक्किमको छ, मेकर दार्जिलिङको होइन, एक्टर्सहरू नेपालको। अनि त्यो अब त्यो बाउन्ड्रिज किन राख्ने र? उहीँ काठमाडौँ जानु कति लाग्छ त? अब त्यहाँ काम छ भने गयो। अब म अस्तिको साल 8 महिना जस्तो थियो त्यहाँ काम थियो, पोसायो गरेँ। अब यो साल यता काम चल्दैछ गरेँ, अनि के छ त्यो केही छैन। अनि इन्डस्ट्री किन हाम्रोमा बनिँदैन भन्ने कुरा चाहिँ अब कस्तो लाग्छ भन्दा, नेपालमा चौधरी ग्रुपको मालिकलाई गएर तिमीले किन चियापत्ती नमारेको भन्नु जस्तो हो क्या, होइन? यहाँ चिया बगानको फ्याक्ट्रीको म्यानेजरलाई गएर तैँले यहाँ वाइवाई बना न भन्नु जस्तो हो। एउटा इन्डस्ट्री बन्नुमा धेरै धेरै हिस्टोरिकल, इकोनोमिक होइन, सोसियो कल्चरल फ्याक्टर हुन्छ एन्टरटेनमेन्ट इन्डस्ट्री बनिनुमा। काठमाडौँ चाहिँ कसरी बन्यो भन्दाखेरि त्यो एउटा खाल्टो छ, डल्लै देशको मान्छे त्यहाँ आएर सपना लिएर त्यहाँ आउँछ, अनि दिनमा कति हजार विदेश उठ्छ होइन। अनि त्यो डल्लै देश त्यहाँ थुप्रिँदा अनि नेपाल सिङ्गो छैन नि त, कति डिफ्रेन्ट कल्चर छ त। भाषाको टोन खालि सुन्यो भने पश्चिमको अर्कै होइन, पूर्वको अर्कै, नेवारीहरूको टट्ट अर्कै होइन, कल्चर पनि डिफ्रेन्ट डिफ्रेन्ट छ। अनि त्यो सबै कल्चरहरू इन्टरमिङ्गल हुँदाखेरि चाहिँ त्यो एसिमिलेट भएर राम्रो आर्ट निक्लेको हो दार्जिलिङको गएको त्यहाँ। अनि कति सालदेखि त्यहाँनिर इस्टाब्लिस भएको इन्डस्ट्री हो, त्यहाँ प्रोफेसनल्सहरू राम्ररी पाइन्छ, स्टुडियोहरू छ होइन। त्यो हुँदाखेरि त्यहाँ बन्ने हो, एउटा वेमा इन्डस्ट्री बन्ने हो। अनि इन्डस्ट्री भन्ने कुरा फेरि अब त्यहाँ बन्यो, यहाँ दार्जिलिङमा पनि बनाउनुपर्छ भनेको त अब अझै लामो बोल्दाखेरि एटिट्युड पनि चेन्ज गर्नुपर्छ त। हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ भित्ता भट्केको कम्युनिटी हल अगाडि चाहिँ आइडल आइडल भन्दै गीत गाउनु लाउँछ आर्टिस्टलाई होइन। अनि भाषण चाहिँ अब तिमीहरू नेपाल जानु पर्दैन, हाम्रो कलाकार हाम्रो गीत भन्छ क्या। अनि पहिला प्रेजेन्टेसन त सिक्नु पऱ्यो पहिला आर्टिस्टलाई यस्तो ग्लोबल एरामा होइन। अनि गीत गाउनु लाउँछ, अब फेरि हाम्रै भन्छ। अनि 70s यताको चाहिँ हाम्रो गीतै नभन्ने जस्तो क्या। मैले पुरानो आर्टिस्टहरूलाई अब के अरे त्यो नराम्रो भनेको होइन, तर 70s 80s यता पनि त गीतहरू भनेको छ दामी दामी होइन। अनि अहिले इन्टरनेटमा एल्गोरिदम हेर्दाखेरि 2000 यता जन्मेकोहरू होइन धेरै हो नि त एक्टिभ। अन्त उनीहरूलाई के कन्टेन्ट मनपर्छ, कस्तो खालको आर्ट मनपर्छ त्यो पनि त हेर्नु पऱ्यो। अनि ठ्याक्कै नारा लाग्छ हाम्रो कला हाम्रो ठाउँमा बनिनुपर्छ, हाम्रै ठाउँमा गर्नुपर्छ। अनि ठ्याक्कै यो साइकोलोजिकल ब्यारियर हाल्छौँ। अनि मान्नु पऱ्यो नि त नेपालबाट काठमाडौँको इन्डस्ट्रीले खतरा गर्दैछ, सिक्किमले खतरा गर्दैछ, त्यो चाहिँ सिक्नु छैन क्या, त्यो चाहिँ हाउडा त।
भनेपछि दामी कुरा उठ्यो क्या, हाम्रो तिम्रो भन्ने छैन, जसले जहाँबाट गर्दा पनि हुन्छ भन्ने टाइप हो। आज जस्तै सिक्किम युनिभर्सिटी त छ, तर त्यहाँको भाइस च्यान्सलर आज सिक्किमको छैन, हुँदैन नि। प्रायः प्रायः दाजु टङ्कबहादुर सुब्बा होस् होइन, महेन्द्र पी लामा होस्, यहाँकै थियो, तर उनीहरूकोमा एबिलिटी थियो र आज त्यहाँ गएर भाइस च्यान्सलर भयो नि त होइन। भोलि अब सिक्किमले निकाल्छ, सिक्किमकै मान्छे हो भने त्यहाँको एबिलिटी छ, बस्छ नि, हो कि होइन भन्न?
त्यो पुष्पन दा 10 वर्षपछि जन्मेको भए, 15 वर्षपछि जन्मेको भए बिचरा काठमाडौँ गएर मरिन्जेल स्ट्रगल गर्नु पर्थेन क्या, यहीँ बसेर ऊ पुष्पन दा हुन्थ्यो। त्यति बेला चाहिँ एक्सेस थिएन नि त, त्यति बेला कम्पनीबाट क्यासेट निक्लिनु पर्थ्यो, अनि त्यसको लागि नेपालै जानु पर्थ्यो, अनि डिस्ट्रिब्युसन त्यहाँबाट हुन्थ्यो, बेचिनु पर्थ्यो। अहिले त इन्टरनेट एक्सेस छ नि त, स्पोटिफाईमा गीत हुन्छ, युट्युबमा गीत चल्छ होइन। अनि यो टाइममा के नेपाल, के इन्डिया, के बोर्डर,
सोसल मिडियाभित्रै इन्डस्ट्री छ, सोसल मिडियाभित्र नै संसार छ होइन, गर्नेले त्योबाटै गर्छ।
अब आर्टको ब्यारियर हरायो नि यसले गर्दा। अनमोल त यहीँ बसेर कहाँ नेपाल बस्छ त अन्त, संसार फाँडिरहेछ त अनि।
दामी दामी।
अपूर्व भाइ कहाँ अन्त ऊ काठमाडौँ गएको छ त, संसार फालिरहेछ त।
मिठो मिठो मिठो
होइन। अनि
दामी दामी, यो कुरा चाहिँ मलाई पनि मन पऱ्यो क्या। हो साँच्ची नै अब हाम्रोमा के सोच छ भने नि, हाम्रो होइन, हाम्रो मान्छे हाम्रो ठाउँमा, अहिले मैले पनि क्वेसन त्यही गरेँ नि त, हाम्रो ठाउँमा भन्ने, तर होइन क्या, साँच्ची नै यो सोच चाहिँ हटाउनु, गर्नेले जहाँ पनि गर्छ है। त्यो हुन्छ कुनै दिन आउला होइन, त्यो अब
हामीले हाम्रोमा चाहिँ राम्रो बिर्सिन्छौँ क्या त।
अनि जहिले पनि हाम्रो फिल्महरू हेर्नु न, लोकल फिल्महरू, हाम्रो फिल्म है अडियन्स तिमीहरूले हेरिदिनुपर्छ, हाम्रो यहाँ लोकल फिल्म भन्दै देखाउँछौँ क्या। अनि त्यसले कहाँ ग्रोथ हुन्छ त? यो राम्रो फिल्म हो पहिले, त्यसपछि हाम्रो होस् कि अर्काको होस्, जसले पनि हेर्छ क्या, जहीँकोले हेर्छ। गीत पनि त्यही हो। अनि त्यो बेस्टमा जानु पऱ्यो क्या। त्यो हाउडाको नेरेटिभ चलिरहेछ क्या सोसियल मिडियामा।
अन्त तिमी त रियालिटी सो पनि गएको होइन, रियालिटी सो गएको होइन, तिमीलाई के कस्तो लाग्यो रियालिटी सोले साँच्ची नै आर्टिस्ट बनाउँछ?
बनाउँछ त उसले। यसो हो नि त, अब मैले एउटा रियालिटी सोमा फाइनलिस्ट भएर अनि जितेर आएर अनि के अरे अब यही नै मेरो लाइफ हो, अब म खत्रै भएँ होइन, अनि अब मैले संसारै फाँडेँ भनेर बसेँ भने चाहिँ अब त्यो मेरै भुल हो। तर त्यसले हजार हजार लाख लाख अडियन्स अगाडिसम्म त मलाई एउटा खुड्किला त दिएको हो नि त होइन। अनि तपाईँ र म छ अरे सँगै गीत गाउने छ अरे, मैले रियालिटी सोमा के भएर चान्स पाएँ अरे, दुईजनासँगै स्ट्रगल गर्दैछौँ भने मैले त अलि धेरै अडियन्स पाएँ नि त त्यहाँबाट अगाडिको स्ट्रगल त आफ्नो हो नि त।
तिम्रो अब जस्तै टप 10हरू पुगेपछि चाहिँ भोटिङ सिस्टम हुन्छ नि त भाइ, तिमीलाई पनि भोटिङ दिएकै हो होइन, अरूहरूलाई पनि भोटिङ दिएकै हो, तर त्यहाँनिर कता कता त्यहाँ गएपछि चाहिँ भोटले गर्दाखेरि चाहिँ आर्ट चाहिँ मरेको जस्तो लाग्दैन?
यस्तो हो त, अब त्यो टेलिभिजन सो हो यो त एक त होइन, अनि कति लगानी हुन्छ उनीहरूको, कति के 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 हुन्छ होइन। अन्त अल्टिमेटली आर्टको बिजनेस हो, अनि आर्टको बिजनेस हुनुपर्छ त होइन। जे कुरा बिक्यो बिक्यो होइन, जे कुरा बिक्यो त्यही हिट हो,
जे कुरा बिकेन
जे कुरा बिकेन बिकेन, त्यो सक्यो।
त्यो पनि ठिक होला, किन भन त,
किनभने अब यस्तो हो नि त दा, कस्तो नेरेटिभले हेर्छौँ भने चाहिँ अब ढ्याक्कै माथि बसेर विज्ञ भएर यो चाहिँ खतरा, चार पाँचजनाले खालि छान्ने हो नि त त्यो त। समाजमा कति चाहिँ होला विज्ञ, कविताको विज्ञ कति होला, गीतको विज्ञ कति होला, चार पाँचजनाले यो चाहिँ खतरा, यो चाहिँ ठिक्कको, यसले गाउनु जान्दछ, यसले गाउनु जान्दैन। तर रियालिटीसम्म जानु भनेको चाहिँ हाट बजारमा बस्नु हो क्या। अब त्यहाँ जनताले छान्छ, जे मन पऱ्यो मन पऱ्यो।
सुजन चापागाई टाइपको आउट भएर पनि संसार हो किन भन त, कुमार सागा होइन, आउट भएकोहरू हो नि त सबैजना। यता हेऱ्यो भने जुबिन नौटियाल सबै आउट भएको उयोहरू, तर उनीहरूले बाहिर रियालिटी सो नै हो हुनु त, रियालिटी सोमा गयो उनीहरूलाई चिन्यो, तर जित्नेहरू खोइ अहिले चिन्दैन जित्नेहरूलाई, उनीहरूले संसार क्या त्यो इन्डस्ट्री थामिदिरहेको छ। तिम्रो कुरा चाहिँ त्यो राइट हो क्या हो?
कि चाहिँ अब ढुङ्गामाथि उभिएर चाहिँ अब पुँजीवाद मुर्दाबाद होइन, क्यापिटलिजम गो डाउन भन्दै नारा लाउनु पऱ्यो, कि चाहिँ बजारमा चाहिँ छाती फुलाएर निक्लिनु पऱ्यो, तिमी टिक्नु सक्यो सक्यो, सकेनौ सकेनौ, त्यही हो नि होइन त।
मजा आउँदैछ गफ गर्नु है।
अनि बजारमा त जनताले छान्ने हो त, अनि हजार हजार जनताले छानेको खतरा कि अब लाटी किताब जस्तो नि 250, मलाई त 250 जना भाइ बहिनीले रिल बनाइदिएको ठिक लाग्यो। मलाई चार पाँचजना खतरा प्रोफेसरहरूको लाटी किताबमाथि तैँले दामी लेखिस्, त्योभन्दा चाहिँ 250 जनाले रिल गरेको खतरा लाग्छ। आफ्नो आफ्नो चोइस हो। अब कसैलाई त्यो के अरे हाउडे कविता होइन अलिक खतरा लेख्नुपर्छ भन्ने लाग्छ होला होइन, त्यो खतरा होला, त्यस्तो होला।
अब एक क्वेसन एन्सर राउन्डमा एक दुईवटा क्वेसन एन्सर चाहिँ गरौँ ल। तिमीलाई नि मनपर्ने दार्जिलिङ डिस्ट्रिक्टमा, दार्जिलिङ कालिम्पोङ खरसाङ कवि को?
अहिलेको टाइम पुरानो अहिले त
तिम्रो त्यो बेस्ट, जहिले जे जे भन्दा पनि हुन्छ, अहिले पुरानो
दुईवटा चाहिँ म डरलाग्दो इन्सपायर भएको दाजुहरू हो, राजा दा, मनोज दा। तर अब मनोज दालाई चाहिँ एज अ पोइट मनपर्छ होइन। राजा दा चाहिँ ऊ चाहिँ एसिमिलेसन अफ एन्टायर आर्ट हो क्या, ऊ चल्ता फिर्ता एउटा के एउटा कुञ्ज हो क्या कलाको, हरेक कुराको। ऊ दुइटा हो म इन्सपायर भएको उनीहरूकैबाट, धेरै कविता पनि उनीहरूकै पढेको छु।
दुइटा है। तिमीलाई मनपर्ने सिनेमाटोग्राफर?
दार्जिलिङबाट त, दार्जिलिङबाट त संसारलाई मनपर्ने सिनेमाटोग्राफर हो नि विनोद प्रधान, कालेबुङबाट नि लिजेन्ड।
दार्जिलिङ। सर आउट टु विनोद प्रधान है, एकदम रेस्पेक्ट छ है।
आम्मा मलाई त यस्तो
यस्तो उहाँलाई त ढोक्दा हुन्छ साँच्ची नै, उहाँलाई त एकदम मनबाट रेस्पेक्ट छ है। तिमीलाई मनपर्ने सोसल वर्कर?
बिकिदा
Shout out to Bikita.
होइन, तपाईँले डर गर्छ है आम्बो घरहरू बनाइदिएर के के गरेर खतरा।
अनि यो चाहिँ तिमीले भनेको जस्तै हो, अब मैले गरेको चाहिँ होइन, हामीले गरेको एउटा टिम क्या। अब जसमा मैले केही राम्रो काम गर्छु भनेर सोचेर अगाडि बढ्यो भने हजारौँ हातहरू आउँदो रहेछ क्या सपोर्ट गर्ने क्या, अन्त हजारौँ सपोर्ट आउँदो रहेछ क्या। अनि राम्रो सोच राम्रो विचार छ भने जहाँबाट पनि पुग्दो रहेछ। त्यही भन्न चाहन्छु कि अब केही गर्नुहोस् क्या, कसैको मुहारमा मुस्कान ल्याउनुहोस् त, संसारको त्योभन्दा डरलाग्दो खुसी केही पनि हुँदैन क्या।
तर बवाल गर्छ।
तिमीलाई मनपर्ने ब्यान्ड?
मन्त्र हो नि हौ दा। अनि
मन्त्र
पिपल्स ब्यान्ड हो क्या दा। हरेक मान्छेले बच्चादेखि बुढोसम्म उसले गाएको गीत मुखमुखमै थाहा छ। मन्त्रले गीतै गाउनु पर्दैन कन्सर्टमा, भास्कर दाले जम्मै अडियन्सले गाइदिन्छ। मान्छेको ब्यान्ड हो क्या, मान्छेको। अब विज्ञ खतरा म्युजिकलको नि के के केहरू हामी साधारण मान्छे बुझ्दैनौँ क्या, तर उसको गीत ठ्याक्कै मन छुन्छ नि त, हामी गाउँछौँ। मलाई मनपर्ने आर्ट त्यस्तै खाले हो, अनि ब्यान्ड पनि त्यही हो।
तिमीलाई मनपर्ने नेता चाहिँ सोध्दिनँ ल, होस् रड्डी हुन्छ कि तिमीले एउटा भन्छौ अर्कोले फेरि भन्छ रड्डी हुन्छ, त्यस्तो चाहिँ सोध्दिनँ है। तिमीलाई मनपर्ने क्या के सोध्नु अब तिमीलाई होइन मनपर्ने सोध्दिनँ है। तिमी अब लाइफको एउटा यस्तो इन्सिडेन्ट जुन चाहिँ इन्सिडेन्ट तिमीले भुल्नु सक्दैनौ क्या?
बाबा बितेको बेला, त्यो त लास्टै थियो त। त्यो मुम्बईबाट कति घन्टा, 2-2.5 घन्टाको फ्लाइट होला, 4 घन्टाको फ्लाइट हो बागडोग्रा होइन। आमामा मलाई त 4 दिन जस्तो लागेको थियो। त्यो अर्कै टाइम अब तपाईँ पनि फिल गर्नु सक्छ होइन। आन्टी बित्नुभयो, आन्टीको एउटा धोको चाहिँ पुरा गर्नु छ त, बिक्कीलाई बिहा गर्नु भन्न नानी भन्थ्यो जहिले पनि घरमा आउँदा होइन।
यो पोडकास्टबाट भन्न चाहन्छु 2025मा बिकी थापाको बिहा हुनेछ।
बवाल बवाल।
अन्त त्यो बिहामा भाइले नै गर्छ सबै भिडियोग्राफीदेखि लिएर हो। भिडियो हेर्दा ल हाम्रो महेन्द्र भाइ नसुर्ताउ तिमी पनि हुन्छौ हो, पुरा छ नि त त्यो डाँडा तिमी पनि हुन्छौ त्यस्तो भन्नु हो सबै क्या। अब सबैसँग राम्रो छ नि त, अन्त सबैसँग एकदम राम्रो बस्नुपर्छ नि है।
कस्तो बितेर गइहाल्छ है मान्छेहरू, लास्टमा कथै बनिने है, कस्तो ठ्याक्कै मेमोरिज मात्रै रहने।
कथा हो नि भाइ, तिमीले त्यो बाबाको नाममा त्यो एउटा पोइट्री लेखेको थियौ नि क्या?
ए फर्स्ट एपिसोडमा भनेको
त्यो my favourite poetry क्या, त्यो सुनिदिउ न अलि भाइ।
अस्ति नै झरर पानी पर्दा तिमीले तिम्रो हत्केलाले अनुहार छोपेर उकालो हेर्दै मिठास हाक पारे गाएपछि म यहाँ आएको रे ताराको धुलो, जसको कानमा बिस्तारै तिमीले छोरा भन्यौ। म सानो थिएँ, तिमी मेरो हिरो थियौ। सानो हुँदा सबै बाउहरू हिरो हुन्छ नि, म ठुलो भएँ, तिमी पनि समाज बन्यौ।
एकदमै।
ठुलो भएपछि बाउ र छोराको कसै गरेर पनि पारा मिल्दैन, एउटा टाइम आउँछ नि। एक दिन फेरि अचानक तिमीले तिम्रो अनुहार हत्केलाले छोपेर हाक पारे गायौ। त्यसपछि तिमी मेरो इतिहास बन्यौ। त्यही दिनदेखि आजसम्म म तिमी बन्न खोजिरहेछु। यही ब्रह्माण्डमा आज कतै तिम्रो सिगरेटको डस्ट यसरी झार्दै तिमीले मलाई नै हेरिरहेछौ जस्तो लागिरहेछ। बाउ आउ न यहाँ, सँगै बसेर कविता भनिदिउँ भन्ने कविता।
दामी क्या। अब यो पोइट्रीमा है अब यस्तो छ क्या, रियालिटी छ है। मलाई मनपर्ने क्या, उसले फर्स्टमा त्यो भन्दा नै मन परेको क्या। अब रिलेट गर्छु अहिले, म रिलेट गर्छु क्या, किनभने आमा हुनुहुन्न मसँग, बाबा हुनुहुन्छ क्या। अन्त अहिले म बाबासँग सुत्छु क्या भाइ। अब आज भनिदिएको होइन, म बाबासँग सुत्छु। तिमीले मलाई देख्छौ अब कुनै दिन आयो भने होइन, बाबासँग सुत्छु होइन। यो होइन कि फेरि बिहा नगरेर बुढी नभएर चाहिँ बाबासँग सुतेको, त्यो होइन फेरि। किनभने बाबालाई एउटा सपोर्ट चाहिन्छ नि त होइन। म सुत्नु भनेको नि दिनभरि हुँदैन नि त हामी सँगै, तर बेलुका गएर घरमा सँगै, तर सँगै सुत्दाखेरि एउटा के अनुभव हुन्छ, मसँग छोरा छ भन्ने हुन्छ नि त। मलाई पनि मसँग बाबा एक्लोपन हुँदो रहेछ क्या भाइ। अहिले अब जस्तै घरमा बाबा र म है, दिदी छ है। अब पहिला क्या अब त्यही घरमा है अब छ के अरे मेरो दिदीहरू है, मेरो आमा बाबा गाजाङगुजुङ हुन्थ्यो त्यति बेला झिझो लाग्थ्यो क्या, कम्ती भएको पनि हुन्थ्यो मान्छे झिझो। तर दिदी बिहा हुँदै गयो, निस्किँदै गयो। अहिले के लाग्छ भन त, कास आमा दिदी हुन्छ नि, दिदी पनि बितेर जानुभयो हिजो अस्ति होइन, सबैजना त्यो पहिलाको जस्तै होस् न भन्ने फिल हुँदो रहेछ क्या। अन्त म चाहिँ यही भन्न चाहन्छु कि तपाईँहरूकोमा फ्यामिली है सबैजना छ भने यति बेलै मजाले इन्जोय गर्नुहोस् क्या लाइफ। बितेर गइसकेपछि तपाईँले धेरै मिस गर्नुहुन्छ क्या। हामीले धेरै मिस्टेक गऱ्यो होला सायद लाइफमा होइन, त्यो मिस्टेक चाहिँ तपाईँहरूले नगर्नुहोस्, यही भन्न चाहन्छु है।
आमाको चाहिँ कस्तो हुँदो रहेछ भन्दा त लाइट है आमा।
हो नि।
अब त्यसमा त्यो लाइन थियो क्या, के अरे केटकेटीहरू खेल्न जान्छन्, डाँडामा गएर ढुङ्गाको घर बनाउँछन्, अनि भक्कु रमाउँछन्, आज यहीँ बस्ने पनि भन्छन् होइन। अनि कहिलेकाहीँ हावाहरू चल्छ क्या, ढुङ्गाको घरहरू भत्काउँछ, त्यसपछि फर्केर गएर रुने त आमाको काख त होइन। अनि आमा जहिले घर बनिदिन्छ क्या, केटकेटीहरू बसोस् नबसोस् मतलब छैन उसलाई। आमा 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 लास्टै अब। तर बाउसँगको चाहिँ फेरि त्यो कस्तो त्यस्तो घनिष्ठ सम्बन्ध हुँदैन, तर दा लाइफमा डिसिसन्सहरू हुन्छ नि कतिवटा, स्पेसली फाइनेन्सियल डिसिसन्स, अनि अब आफ्नो रेस्पोन्सिबिलिटी एउटा। त्यति बेला लास्ट मलाई बाबा लास्टै मिस हुने चाहिँ अब यति बेला तपाईँको पोडकास्टमा आइरहेको, अलि मान्छेले मन परिरहेको, पोइट आइडलतिर गइरहेको, अलिअलि पैसा कमाइरहेको बेलामा होइन, ठ्याक्कै बुढालाई एक प्याकेट सिगरेट लगिदिन्थ्यो होला, एउटा घडी लगिदिन्थ्यो होला होइन। हो त्यो चाहिँ थकथकी हुँदो रहेछ। तर he wanted me to be an artist होइन, बाबा थियो बुढा।
बाबा आज नभए पनि कुनै जग्गामा गएर सायद तिम्रो बाबाले तिमीलाई हेरिरहेको होला, मलाई मेरो आमाले हेरिरहेको होला नि त कि, तर गर्व गर्नुहुन्छ होला सायद होइन। तिमी जुन जग्गामा छौ, म जुन जग्गामा छ, गर्वसाथ भन्छु होइन, एउटा राइट पाथमा छौँ नि त हामी, कसैलाई नराम्रो गरेको छैन कि होइन। अन्त एउटा गर्वले माथि एउटा मेरो छोरा राम्रै छ भनेर एउटा होइन आशिष छ नि त। आज आमा बाबाकै आशिषले गर्दा त हामी यहाँ छौँ होइन, हो कि होइन भन त। अन्त म पनि एउटा पोइट्री सुनाउँछु ल। पोइट्री सुना आरिस लाग्यो क्या, आरिस लाग्यो हो।
अँ दा
मैले चाहिँ सेयर गरेको थिएँ, उसको सेयर गरेको थिएन, सेयर गरेको थिएँ है। एक म कस्तो पोइट्री सुनाउँछु भने चाहिँ अब जात धर्म एउटा लेखेको थिएँ क्या। एकाली तैँले मान्ने भगवान् र मैले मान्ने भगवान् एउटै एउटै हो जस्तो मलाई लाग्छ। एकाली तैँले मान्ने भगवान् र मैले मान्ने भगवान् एउटै एउटै हो जस्तो मलाई लाग्छ। तैँले मान्ने भगवान्ले पनि त्यही मानवताकै बाटोमा हिँड्नु भनी सिकाउँछ, मैले मान्ने भगवान्ले पनि त्यही सत्यताकै बाटोमा हिँड्नु भनी सिकाउँछ। तैँले मान्ने भगवान्ले पनि त्यही मानवताकै बाटोमा हिँड्नु भनी सिकाउँछ, मैले मान्ने भगवान्ले पनि त्यही सत्यताकै बाटोमा हिँड्नु भनी सिकाउँछ। एकाली, एकाली मेरो कालीलाई भनेको, एकाली सुन्नु हुँदैछ भगवान् तपाईँलाई भन्दैछु है, सुन्नु हुँदैछ भगवान् तपाईँलाई भन्दैछु है। आज मैले बिर्सेँ पोइट्री।
यो पोइट्री थाहा छ मलाई, दामी छ, स्याटिस होइन, दामी छ। पोइट्रीसँगको लास्ट लास्ट होला होइन, हामीले स्ल्याम गरेको थियो भाइ होइन सिलगढीमा। हामी चाहिँ फुर्के भएर पब्लिक भोटिङ गर्ने भएको होइन। पोइट्री त हरामी हो, उसले जितिरहेको स्ल्यामहरू। अन्त पब्लिक भोटिङमा चाहिँ पब्लिक आएर भोट गर्नुपर्ने होइन। यस्तो चङ्खो कि अब त्यति बेला नेता पनि थियो नि त, चारवटा बाइक चाहिँ ती तिनजना हालेर ल्याएको थियो अडियन्स, 12 भोट उसलाई जित्यो। अब कस्तो चाहिँ होला अब अम्बो, त्यस्तो हुँदैन त, दामी छ त।
तर पोइट्री मजा आउँथ्यो है त्यति बेला, मजा आएको थियो है पोइट्री, मजा आउँथ्यो क्या। अब हामी त्यो सिलगढी क्या त्यो के अरे साङ्ग्रिला होइन, साङ्ग्रिलामा क्या अनि जुत्ता भोलिपल्ट म डेटिङ जान्छु भन्दा जुत्ता चोर्थेँ क्या छ, जुत्ता सुकाइराख्थेँ क्या भोलि डेटिङ जानुपर्ने कि, बिहान उठ्दा त जुत्तै छैन, चोरिदिएछ।
अनि अम्बो
सिलगढी चाहिँ त्यस्तो छिटो हराउने जग्गा क्या आम्मामामा है।
रड्डी हो। तर वास वास हुन्थ्यो है त, मजा आउँथ्यो त्यो टाइम त, गोल्डन टाइम नि, कस्तो मेमोरिज छ।
त्यो टाइमको मेमोरिज भनेको ओ
तपाईँ छिन्ता भएको त, छिन्ताइ भएको अम्बो। यो पिटी भेषमा खालि घर आइपुगेको थियो डेटिङ गएको मान्छे चाहिँ, कुनै कुन चाहिँ बगानमा होइन
सिलगढी। तर त्यो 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 टाइमको क्या भाइब्स मजा आउँथ्यो है, त्यो इन्जोय गऱ्यो नि त हामीले, हो कि होइन भन त।
दामी नि त।
त्यो हस्टेलमा बत्ती गएको थाहा छ त्यो होइन, त्यो भन्नु होइन हो।
हस्टेलमा बत्ती गएको त्यो त भन्नु भएन।
अर्को फेरि क्या त्यो के अरे कुखुराको खुट्टामा हामी इन्जोय गर्थ्यौँ नि क्या, मासु भात क्या, त्यो बढी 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 सर्ट आउट टु बढी है, बढीकोमा कुखुराको खुट्टाको मासु भात है।
अनि अम्बो
आम्मामा अरूले चाहिँ चिकन भातहरू खाने, पैसा नभएर चाहिँ हामी कोही बेला अब पैसा भएन भन्दा घरबाट नपठाइदिएको चाहिँ होइन, पठाइदिएको छिटो तुरिदिने, तर त्यहाँदेखि तुरेपछि चाहिँ के गर्नु गर्नु भएर चाहिँ क्या त्यो कुखुराको खुट्टा र भात। तर त्यो मिठास हो कि भन त्यो चिया के मिस गर्छ पञ्चनदीको, के मिस गर्छौ?
मिठो नि दा त्यो मेमोरी। तिन कप चियामा दिनभरि रङ्गोलीमा बस्थ्यो र क्या, खेद्थ्यो नि लास्टमा अम्बो।
कलेजको
कलेज त उयो त कल्चरल फेस्ट चाहिँ मजा आउँथ्यो है, हामी त्यति बेला मात्रै जान्थ्यो नि कलेज।
मजा आउँथ्यो कल्चरल फेस्ट है। आम्मामा
एकपल्ट क्या फ्रेसर्स welcome गरेको कि के अरे, उसले चाहिँ कुनै के ल्याम्ब अफ गडको गीत गाइदिएको, प्रिन्सिपल चाहिँ अनुहार कुच्याकिन चलिदिएको, अब गीत सुनाउने बित्तिकै अम्बो
यस्तो हुन्थ्यो कि लाइफ कि अहिलेसम्म मलाई एउटा थाहा छ क्या, त्यो नाम त भन्दिनँ म कि, ब्यान्ड डिङ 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 बजाउँदै सिधै ढल्थ्यो, ओडी भएको रहेछ कि मचा सुँगाएको छ छाडे रोग भनेर, त्यस्तोहरू नि थियो है।
ओडी भयो।
नाम चाहिँ भन्दिनँ म, तिमीलाई थाहा भयो त्यो।
भाइचलले चाहिँ फेरि खोजिदिन्थ्यो, ए गोजीबाट ट्याब्लेट निकालिदिन्थ्यो अरे।
दाजु ओटी भइरहेको छु मोचा सुँगा, भाइले ट्याब्लेट निकालिदियो त्यो त्यस्तो थियो। तर हामी चाहिँ कहिले पनि त्यो बाटो चाहिँ त्यो पाथमा चाहिँ हिँडेनौँ।
अँ है,
त्यो चाहिँ एउटा हाम्रो के भन्नु अब हामी है घुम्यौँ इन्जोय गऱ्यौँ, तर त्यस्तो नराम्रो त्यो गेडागोटीपट्टि है त्यस्तोहरूपट्टि चाहिँ हामी कहिले पनि लागेनौँ कि ग्रुपै।
त्यो कस्तो दा है, हामी लक्की पनि है दा, किनभने हेर्ने कस्तो फ्रजाइल टाइम थियो, वरिपरि एम्बियन्स 80-85% होइन ड्रग एडिक्सनमा साथीभाइहरू के के भएको टाइममा हामी चाहिँ जोग्यो।
पुलिसले यस्तो ताकेको थाहा छ त?
अँ, बन्दुक ताकेको अहिलेसम्म।
यहाँ पो ताकेको थियो त।
अँ। क्या करते हैं नि हम लयर है, कौन सा है तुम्हारा ड्रेसअप देख के लयर नहीं है भन्ने क्या छ?
थोपडा देख्न तेरा भन्नु।
त्यो भाइब्सहरू मजा आउँथ्यो है।
दामी नि त।
त्यो भाइब्सहरू मजा। अब गफ गर्नु त अझै धेरै मजा आइरहेको थियो क्या, कतै लामो हुन्छ हाम्रो गफ है। अब यो गफलाई लामो नगरी अब हामी अन्तिम अन्तिमतिर आइपुगेको छौँ है। पल्लवी, तिम्रो फ्युचर प्लानिङहरू के छ, अलिक बताइदिन सक्छौ?
त्यस्तो प्लान गरेर त हिँड्दिनँ त म। त्यो प्लान गऱ्यो भने एक्सपेक्टेसन हुन्छ, अनि त्यो आफै दुःखी हुने हो, डिप्रेस्ड हुने हो, होइन? यति चाहिँ हो, अब यति चाहिँ स्योर हो, अब भइ त सक्यो, बुढै भइसक्यो, यो फिल्डमा आर्टमै के गर्ने, पोइट्री गर्ने, फिल्म मेकिङै गर्ने, यसमै के गर्ने, अनेस्ट भएर गर्ने त, यति चाहिँ हो।
अनेस्ट।
आफूसँग अनेस्ट, आफ्नो कामसँग अनेस्ट, अनि सोसाइटीसँग अनेस्ट भएर गर्ने त, त्यति चाहिँ हो।
त्यति चाहिँ हो है। र आज गफ गर्नु मजा आयो है।
ए, रमाइलो भयो त।
रमाइलो गफ है। जानु अगाडि म पोइट्री भनेर जान्छु ल, आजको म एन्ड गर्न चाहन्छु है। ए काली, त्यही भन्छु है। ए काली, तैँले मान्ने भगवान् र मैले मान्ने भगवान् एउटै एउटै हो जस्तो लाग्छ। तैँले मान्ने भगवान्ले पनि त्यही मानवताकै बाटोमा हिँड्नु भनी सिकाउँछ, मैले मान्ने भगवान्ले पनि त्यही सत्यताकै बाटोमा हिँड्नु भनी सिकाउँछ। तर आज तेरो जात ठुलो भयो, मेरो जात सानो। तर आज तेरो जात ठुलो भयो, मेरो जात सानो। हे भगवान्, हे भगवान्, काली र मैले मान्ने भगवान्लाई भन्दैछु, हे भगवान्, सुन्नु हुँदैछ भने सुन्नुहोस्, उसको जात जस्तै उसको मन पनि ठुलो बनाइदिनुहोस्, मेरो जात जस्तै मेरो मन पनि सानो बनाइदिनुहोस् भगवान्, मेरो जात जस्तै मेरो मन पनि सानो बनाइदिनुहोस्।
दाइ, दाइ, दाइ।
मजा।
एन्डिङ दा।
एन्डिङ दामी है। ओके, एनिवेज है, मजा आयो, रमाइलो भयो, तपाईँहरूलाई पनि मजा आयो होला होइन। र आजको भिडियो मन पऱ्यो भने तपाईँले सेयर पनि गरिदिनुहोस् है, विकी थापा पेजलाई फलो पनि गरिदिनुहोस्, हिमालयन इकोस पोडकास्टलाई फलो गरिदिनुहोस् है। त्यही भन्न चाहन्छु है, तपाईँहरूको मायाले गर्दा हामी अझै राम्रो राम्रो पोडकास्टहरू ल्याउने कोसिस गर्छौँ है। हाम्रोबाट केही गल्ती भयो भने क्षमा पनि माग्न चाहन्छौँ कसैलाई, कसैको मनमा लाग्यो भने है। र जानु अगाडि चाहिँ यही भन्न चाहन्छु कि 2025मा विकी थापाको बिहा पनि देख्नु पाउनुहुन्छ भने 2025मा पल्लवीको पनि बिहा देख्नु पाऊँ। ऊ पनि बुढो भइसक्यो, मभन्दा 1 वर्ष मात्रै कान्छो हो, होइन?
हावा 42 हिर्काइसक्यो।
म 42 हो भने चाहिँ ऊ 41 हो, त्यति भन्न चाहन्छु। र आजको भ्लग पनि, पोडकास्ट सरी, यहीँ एन्ड गर्न चाहन्छु। Thank you very much.
Thank you guys.
लामो गयो त है।
कति भयो?
1 घन्टा गयो नि।